राजतन्त्र फ्याँकिनुमा प्रमुख कारण अब यो दुई तिनवटा कारणहरू भए। पहिला राजाको आफ्नै कुबुद्धि, है, ज्ञानेन्द्रको आफ्नै कुबुद्धि हो, उसले चलाउनै परेको थिएन त। नगराइकन चाहिने दाजुले संवैधानिक राजतन्त्र हुने भनेर जे भन्या छ त्यही बाटोमा म आफू हिँड्छु। त्यो भीम रावल भन्ने मान्छे नै एमाले भित्र सबभन्दा महलको चाहिँ पहिलो मान्छे त्यही हो। काठमाडौँमा गएर कहाँ कहाँबाट पैसा एनजिओतिर लाएर पैसा कमाएर हिँडेको थियो। पछि सुदूरपश्चिमतिर के भयो भने भएका एमालेको कमजोर अवस्था थियो नेतृत्वमा, प्रेमसिंह धामी पनि मरे, जगत बोगटी पनि रोगी भए, अनि एकलौटी भएर धाकसाक लाएर हिँडिरहन्थे सुदूरपश्चिमतिर। त्यत्रो ठुलो अर्थ केही पनि होइन उसको। यसको त के समूह हो र, यो केही समूह नै होइन, यस्तालाई नि समूह भन्नुहुन्छ। केही चाहिँ छ कि हिजो राजाबाट खाइपाई आएका उसका भरौटे दासहरू, दरबारिया एजेन्टहरू मिलेर चला हो दुर्गा प्रसाई भनेको। त्यो कमल थापाहरूलाई हिजै चाहिँ त्यो मल्लिका आयो कि के आयोगले चाहिँ अपराधी ठहर गरेको, त्यसलाई त्यही बेला जेल हालिदिनु पर्ने मान्छे हो। अब काङ्ग्रेसको त संवैधानिक राजतन्त्र मेरो मान्यतै हो भनेर हिँडेको। दलहरूले युद्ध तलाउन पनि सक्दैनन् र यिनीहरू बदनाम पनि भएको छन्। यो बेला सरकारले चाहिँ सत्ता हातमा लिने हो भने 17 सालमा महेन्द्रले लिएको जस्तै गरी अकण्टक फेरि राज चलाउन सकिन्छ भन्ने दुस्वप्न देखाएर त्यसकै पछाडि लाग्यो। राजतन्त्रले ज्ञानेन्द्र जुन ढङ्गले चाहिँ अनुचित कदमहरू चालेर दलमाथिहरू झन् दमन सुरु गरिसकेपछि दुईटा शक्ति एक ठाउँमा मिलेपछि राजतन्त्र स्वतः गयो। यो राजनीतिक घटनालाई बुझ्दै नबुझिकन ज्ञानेन्द्रको चाहिँ नि अदूरदर्शी कदमले राजतन्त्र गएको, राजतन्त्र फ्याँक्नमा वास्तवमा दोषी अरू कोही छैन भने ज्ञानेन्द्र आफै छ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ ऋषि कट्टेल, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ र नेपालको वामपन्थी आन्दोलनमा एउटा लामो समय व्यतीत गर्नुभएका कट्टेल विशेष गरिकन नेपाली राजनीतिक दृश्यलाई अलि परबाट निहाल्न सक्ने त्यो खुबी, त्यो क्षमता देखिन्छ र अहिले पछिल्लो समयमा नेपालमा पुनः राजतन्त्र पुनर्स्थापित हुने हो कि भन्ने एक खालको हल्ला छ। अब के हो यसको वस्तुतः घटना के हो, यिनै विषयवस्तुमाथि हामी केन्द्रित भई आज छलफल गर्नेछौँ। ऋषि कमरेडलाई मैले स्वागत गरेँ।
धन्यवाद तपाईँलाई
अहिले जताततै हल्ला, फेरि राजा नै फर्किने हुन् क्या हो र नागरिकहरूलाई नि धेरै राजाभन्दा एउटै राजा ठिक, त्यस्तो खालको चाहिँ मनोविज्ञानको विकास भयो कि जस्तो देखिन्छ। अब यहाँ अलि परको दृश्यसम्म देख्नुहुन्छ। अब राजनीतिक रूपमा यहाँले कतिपय विमति विचारमा कटाक्षता पनि राख्नुहुन्छ। म यही विषयवस्तुतिर केन्द्रित भई अवस्था के हो भनेर यहाँलाई सोध्छु।
उपेन्द्रजी, धन्यवाद। यो अहिले जे बहस चलिरहेछ नि, यो बहसलाई मैले आफूले चाहिँ निरर्थक बहस भनेको छु। हाम्रो मिडिया आम सञ्चार जगतमा पनि यो बहसले अनावश्यक चर्चा पाइरहेछ भन्ने ठान्छु म चाहिँ। राजतन्त्र नेपालमा कसरी गयो मान्छेहरूले अलि राम्रोसँग बुझेनन् जस्तो लाग्छ। राजतन्त्र जानुमा कारणहरू अरूभन्दा मुख्यतया ज्ञानेन्द्रकै महत्वाकांक्षा, अदूरदर्शी दृष्टिकोण मुख्य कारण। यहाँ केही मान्छेहरू विदेशी प्रभावबाट गयो पनि भन्छन्, त्यसमा केही आंशिक सत्यता चाहिँ छ। नेपाली जनता सङ्घर्षमा थिए। राजा ज्ञानेन्द्रले जुन ढङ्गले पछिल्लो कालखण्डमा अनुचित कदम चाले र एउटा तानाशाही शासन अगाडि बढाउने चाहिँ कुरा आयो, ल्याए, त्यो नै नेपालमा राजतन्त्र समाप्तिको मुख्य कारण थियो। उसँग भएको दृष्टिकोणविहीनता, राष्ट्रको अवस्था के छ, विश्व घटनाक्रम कसरी अगाडि बढिरहेछ र देशको राजनीतिक शक्ति सन्तुलन कसरी बनिएको छ भन्ने कुरा ज्ञानेन्द्रले बुझ्न सकेन। मुख्य कुरा त्यो। हामी नै त्यो बेलाका आन्दोलनकारी नै हौँ। एकातिर माओवादीको युद्धले मुलुक जर्जर अवस्थामा थियो, अर्कोतिर संसदीय शक्तिहरू कमजोर बनिरहेको अवस्था थियो। अब त्यो बेलालाई मौका पारेर म चाहिँ हातमा शासन लिन्छु र तानाशाही सत्ता चलाउँछु भन्ने जो काम गरे, त्यसले गर्दा संसदवादी शक्तिहरू जो एमाले काङ्ग्रेस भन्नुहोस् न त्यो बेलाका, यी दुवै पार्टीहरू संवैधानिक राजतन्त्रका पक्षपाती थिए हैन। एमाले पनि सिधै संवैधानिक राजतन्त्र स्वीकारेकै थियो। मदन भण्डारीले जतिसुकै नाटकीय भाषण गरे पनि हामीलाई राजतन्त्र मन्जुर छ भनेकै हो उही बेलामा। अब काङ्ग्रेसको त संवैधानिक राजतन्त्र मेरो मान्यतै हो भनेर हिँडेको थियो। त्यस्तो बेलामा यिनै मान्छेहरू, यिनका पछुवाहरू, रैतीहरूका सारा भ्रममा परेर उसले के ठान्यो भनेदेखि अब देशमा माओवादी युद्ध निकै सङ्कट सिर्जना गरेका छ, दलहरूले युद्ध तलाउन पनि सक्दैनन् र यिनीहरू बदनाम पनि भएका छन्। यो बेला सरकारले चाहिँ सत्ता हातमा लिने हो भने 17 सालमा महेन्द्रले लिएको जस्तै गरी अकण्टक फेरि राज चलाउन सकिन्छ भन्ने दुस्वप्न देखाएर त्यसकै पछाडि लाग्यो। जसको परिणाम के भयो त भने आन्दोलनले चाहिँ नयाँ बाटो लियो र देशको अगाडि दुईटा समस्या गम्भीर रूपमा आयो। एकातिर माओवादीको युद्ध, अर्कोतिर राजाको निरङ्कुश तन्त्र। अब यो दुईटा समस्याको समाधान कसरी गर्ने भन्ने आन्दोलन नै 62-63 को आन्दोलन। अब जब चाहिँ देशमा त्रिकोणात्मक शक्ति देखा पर्यो, एकातिर राजा, एकातिर माओवादी र एकातिर चाहिँ नि संसदीय दलहरू। अब यिन संसदीय दलहरूको अगाडि सबभन्दा जटिल चुनौती के आयो भने एकातिर राजाको दमन, निरङ्कुश दमन, अर्कोतिर माओवादीको चाहिँ नि हत्या हिंसाले आक्रान्त स्थिति। यो दुइटै कुरालाई चाहिँ बाट मुक्त गर्ने खोजी भइरहेको बेलामा राजतन्त्रले ज्ञानेन्द्र जुन ढङ्गले चाहिँ अनुचित कदमहरू चालेर दलमाथिहरू झन् दमन सुरु गरिसकेपछि दुईटा शक्ति एक ठाउँमा मिलेपछि राजतन्त्र स्वतः गयो। त्यसकारण यो जाने वातावरण बनाउने मुख्य जवाफदेही चाहिँ ज्ञानेन्द्र आफै हो। फेरि नेपालको राजनीतिमा यो त्रिकोणात्मक शक्ति सङ्घर्ष 7 सालदेखि नै चलिरहेछ कि तपाईँ 7 सालमा नि राणा, राजा र काङ्ग्रेस भन्नुहोस् न, अर्को डेमोक्रेटिक, तिनवटा शक्ति थिए। जब काङ्ग्रेस र राजा मिले राणा गयो। अब यहाँ पनि जब तिनवटा शक्ति तयार भइसकेपछि एउटा शक्ति जान्छ भन्ने कुरा हिजो विश्वजीकै पालामा पनि पुष्पलालजीले पटक पटक भन्नुभयो होइन, तर हामी मिलौँ, हामी दुईवटा शक्ति मिलाउँ र यो राजतन्त्रलाई चाहिँ समाप्त गरौँ। विश्वेश्वरले मानेको थिएन। त्यसकारण यो राजनीतिक घटनालाई बुझ्दै नबुझिकन ज्ञानेन्द्रको चाहिँ नि अदूरदर्शी कदमले राजतन्त्र गएको, राजतन्त्र फ्याँक्नमा वास्तवमा दोषी अरू कोही छैन भने ज्ञानेन्द्र आफै छ।
पहिलो कुरा। अब दोस्रो कुरा, अब फर्कन्छ भन्ने जो हल्लाखल्ला छ, तत्कालीन समयमा नेपालको राजनीतिक आन्दोलनलाई अन्तर्राष्ट्रिय रूपमा पनि एक ढङ्गको समर्थन थियो। भारत त लागेकै थियो, माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउन भारतीयहरू आफै भनिरहेछन् त हाम्रो सबभन्दा ठुलो हात छ। युरोपियन युनियनहरू पनि यो काममा लागेका थिए, अमेरिका पनि यो काममा लागेका थिए। आन्दोलनको चरणमा तपाईँलाई के स्पष्ट बताइदिउँ भने अमेरिका 62-63 को यो आन्दोलनको पक्षमा थिएन। सुरुमा माओवादीलाई राजासँग मिलेर दमन गर्नुपर्छ भन्ने पक्षमा थियो अमेरिका, तर यहाँको सात राजनीतिक दलहरूले त्यो कुरा स्वीकारेनन्, हैन। र राजाको निरङ्कुशताको अन्त्य नेपालको लोकतन्त्रको विकासको लागि अपरिहार्य बन्यो, किनभने पटक पटक राजतन्त्रले नेपालको लोकतन्त्रमाथि हमला गरिरह्यो त, हैन। 17 सालमा चुनाव भयो, निर्वाचित सरकारलाई चाहिँ कु गर्यो महेन्द्रले। 46 साल 30 वर्षसम्म त्यो राजाको तानाशाही भोगे जनताले। त्यो आन्दोलनले बल्ल बल्ल चाहिँ नि एउटा डेमोक्रेटिक सिस्टम अलिकति ल्याएको थियो, संवैधानिक बनाएको थियो। फेरि एकातिर माओवादी युद्ध थोपरियो, अर्कोतिर चाहिँ नि राजाको चाहिँ तानाशाही सुरु भयो। त्यसले गर्दा पटक पटक नेपालको लोकतान्त्रिक मुभमेन्टलाई राजतन्त्र चाहिँ निकै ठुलो बाधकको रूपमा आइरहेको थियो। त्यस भएको हुनाले निर्णायक रूपमा जानुभन्दा अरू बाटो थिएन र अन्तर्राष्ट्रिय पावर शक्ति केन्द्रहरू चाहे युरोप, चाहे अमेरिका र चाहे इन्डिया पनि नेपालमा अबको रूपान्तरण भनेको राजतन्त्रको अन्त्य नभइकन यहाँ शान्ति हुँदैन भन्ने निष्कर्षमा पुगेको अवस्था थियो। अब त्यसो भएको हुनाले राजतन्त्र फ्याँकिनुमा प्रमुख कारण अब यो दुई तिनवटा कारणहरू भए। पहिला राजाको आफ्नै कुबुद्धि, है, ज्ञानेन्द्रको आफ्नै कुबुद्धि हो, उसले चलाउनै परेको थिएन त। नगराइकन चाहिँ नि दाजुले संवैधानिक राजतन्त्र हुने भनेर जे भन्या छ त्यही बाटोमा म आफू हिँड्छु, देश दलहरूले चलाउने हो, तपाईँहरू नै यो चाहिँ माओवादी समस्याको हल गर्नुहोस्, म त्यसको लागि सहयोगी छु भनेर थपक्क संवैधानिक राजतन्त्रको हैसियतमा बसेको भए तपाईँ राजतन्त्रको बारेमा नेपालमा छलफलै हुँदैन थियो, किनभने माओवादी युद्ध र त्यससँग सम्बन्धित विषयमा मात्रै छलफल हुन्थ्यो। जब राजाले चाहिँ आफै ओभरटेक गर्न थालिसकेपछि नै यो घटना घट्यो। त्यसकारण पहिलो दुर्बुद्धि राजा आफै हो ज्ञानेन्द्र, अरू कसैले मिल्का भन्नै पर्दैन। मैले त कैयौँ बेलामा हिजोका राजावादीहरूसँग मेरा बहसहरूमा पनि मैले यी कुरा राख्दा उनीहरू नाजवाफ छन्। अब दोस्रो कुरो, नेपालमा कम्युनिस्ट आन्दोलन भनौँ, माओवादी युद्ध भनेको कम्युनिस्ट आन्दोलन हो, त्यो सशक्त रूपमा अगाडि आइरहेछ। यिनको अन्तर्राष्ट्रिय शक्ति केन्द्र चाहे युरोप, चाहे अमेरिका, चाहे भारत, सबैको सामु एउटा गम्भीर सङ्कट के आइरह्यो भने विश्वभर कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलन बलशाली छ। अब यो आन्दोलनलाई कतै न कतै ल्यान्डिङ नगरिकन उनीहरूलाई पनि सुख थिएन। त्यस कारणले त्यो ल्यान्डिङ गर्ने आधार पनि राजतन्त्र अन्त नभइकन हुन सक्ने अवस्था थिएन। यदि चाहिँ राजतन्त्र अन्त्य गर्ने कुरालाई सहयोग नगरेको भए उनीहरूले कहाँ पुगिसकेका थिए भनेदेखि यदि त्यो बाटोमा नजाने हो भने देशमा कम्युनिस्ट गणतन्त्र हुन्छ, किनभने सेनासहितको लडाइँ त चलिरहेछ त, यहाँ पराजित भइरहेछन् उनीहरू, त्यो बलशाली बनिरहेछ। त्यसो भएकोले पनि ऊ हिँड्यो। अब यहाँ नेपालको कम्युनिस्ट गणतन्त्र रोक्नको लागि पनि विश्वभरका प्रतिक्रियावादीहरू पनि राजतन्त्र अन्त्यलाई अनिवार्य शर्त ठाने र यो गयो। त्यस कारणले राजतन्त्र नेपालका कम्युनिस्टहरूको त घोषित उद्देश्य हो फेरि, हैन। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दैदेखि नै हामी गणतन्त्र बनाउँछौँ भनेरै थालेन हो। हामी राजतन्त्रका पक्षका कम्युनिस्टहरू कहिल्यै पनि थिएन। 62-63को आन्दोलन भनेको वामहरू कम्युनिस्टहरूको बलशाली आन्दोलन थियो त्यो। त्यस कारणले यी सबै पक्षहरूले गर्दा यो गएको हो। सबभन्दा पहिला हामी कसरी गयो भन्ने कुरा बुझ्नु पर्यो। अब दोस्रो कुरा, अहिले राजतन्त्रको वापसी सम्भव छ। अर्को दोस्रो पाटो अहिले जो हल्लाचल्ला चलिरहेछ, अब त्यसबारेमा अलिकति राजनीतिक ढङ्गले विश्लेषण गर्दा अब त्यसको सम्भावना कति पनि छैन, हैन। कति पनि किन छैन भन्नु होला भने राजतन्त्रको वापसी नेपालमा कसरी हुन्छ? पहिला त्यो अहिले त सडक कस्तो छ, सामाजिक सञ्जाल कस्तो छ भन्नु होला, बालेन अबको प्रधानमन्त्री भनिदिन्छ कि यस्तो जमात तयार भएको छ नि देशमा, हैन। अब प्रधानमन्त्री हुन नेपालमा के गर्नुपर्छ भन्ने कुरासँग मतलब छैन, प्रधानमन्त्री घोषणा गरेर हिँडेको छ। बालेन अबको देशको प्रधानमन्त्री भनेको छ, घोषणा गरेको छ, हिँडेको छ। त्यो एउटा जमात, युवा जमात ताली ठोकेर हिँडिरहेको छ। म आश्चर्य लाग्छ, कुनै विश्लेषणको जरुरी नै छैन कि यहाँ मान्छेहरूमा।
जस्तो हजुरलाई मेरो एउटा जिज्ञासा, यहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने 2007 सालदेखि यता नेपालमा तीन खालको शक्ति सन्तुलन छ भन्नुभयो। जस्तो राणाको पालामा राणा, राजा र पोलिटिकल पार्टी, त्यो शक्ति। पछिल्लो समयमा आउँदाखेरि राजा, माओवादी र अन्य सात दलहरू एक ठाउँमा, र अहिले आउँदा चाहिँ अहिले देखिएको तीनवटा शक्ति भनेर चाहिँ को कोलाई कसरी हेर्ने यी बिचमा?
अब अहिले पावरको रूपमा हेर्दा अहिले पुग्दा त कहाँ पुगेको छ भन्नु होला भनेदेखि राजाको शक्ति शक्तिकै रूपमा छैन। मान्छेहरूले जे भनिरहेछन् नि, अब यो पावर होइन। अहिले राजा मान्ने मान्छेहरू को छन्, राजा चाहिन्छ भन्नेहरू कस्ता मान्छे छन् भन्नु होला भने केही केही एजेन्डाविहीन भएका मिल्किएका पुराना पञ्च, त्यसलाई कुहिएका थोत्रेका, एजेन्डा छैन, कहाँ जाने? केही न केही मुद्दा त चाहियो यहाँ स्थापित हुने। अब ती चाहिँ त्यही राजाको चाहिँ बैशाखी टेकेर कतै बैतरणी तर्न सकिन्छ कि भनेर हिँड्ने पुराना पञ्चहरूका समर्थकहरू हो, एक थरी राजा चाहिन्छ भन्ने, होइन, हामीले देखाएको छौँ नि। अब दोस्रो थरी अब मान्नुहोस् न, त्यही दुर्गा प्रसाई ससाई जस्ता अराजक, साँच्चै भन्दा दिमाग खुस्किएका मान्छेहरू जस्ता छन्। अब तेस्रा थरी मान्छेहरू हिजो राजाले पालेका उसका दासहरू केही केही बोलेका छन्। अब जनमत कस्तो छ त तपाईँ यसमा हेर्नुहोस्। जनमतलाई तपाईँ केले टेस्ट गर्नुहुन्छ? 64 पछि अनवरत कतिवटा चुनाव भयो तपाईँ देख्नुहुन्छ नि। पहिलो संविधान सभा चुनाव भयो, जनताले के भन्यो? ल यिनकै चुनावलाई तपाईँ मान्नुभयो भने 90% भन्दा धेरै ठुलो निर्वाचित प्रतिनिधिले राजतन्त्र फ्याँक्ने निर्णय गर्यो, होइन? राप्रपाका 4 जनाभन्दा बाहेक 600 जना मान्छेमा त्यो 4 जनाभन्दा बाहेक सबै मान्छेले राजतन्त्रको विरोधमा मतदान गर्यो, देख्नु भएको छ नि। दोस्रो पटक संविधान सभाको चुनाव भयो, राप्रपा राजा चाहियो भनेरै गएको थियो त, के हालत भयो तपाईँले देख्नु भएको छ। अब 72को संविधान जारी भयो, त्यसपछि पनि दुईटा आम निर्वाचन भइसक्यो। गणतन्त्रको पक्षधर जनमत कत्रो छ र राजतन्त्र भन्नेहरू बिलो 5%मा छन् अहिलेसम्म पनि। अब त्यसो भएको हुनाले बिचमा चारवटा उपनिर्वाचन भयो, तपाईँ देख्नुभयो। 14-12वटा सिट कतिवटा लिएर आएँ भनेर बुरुक्क भएको थियो त्यो राप्रपा। उपनिर्वाचनमा गएपछि 200 भोट कुनैमा कट्या देख्नु भएको छ। अहिले स्थानीय निकायको निर्वाचनमा कतिवटा 42 सिटमा कतिवटा भयो क्यारे, होइन? उसको त राजतन्त्र पुनर्स्थापनाको एजेन्डा हो त, होइन?
अनि भोट कतिवटा आयो? सबै ठाउँमा जमाना जसको भनेपछि जनमत कहाँ छ?
भनेपछि अहिले त्रिकोणात्मक शक्ति सन्तुलन छैन।
छैन, यो शक्ति नै होइन, यो त यही केही केही मान्छेहरूले चलाइदिए रिमर मात्रै हो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि अहिले त्यो बाटोमा छैनन्। मैले तिनवटा आधारहरू देखाएको छु। अहिले किन यो हल्ला चलेको छ त भन्नुको पछाडि पावरले होइन, शक्तिले होइन, यसको पछाडि चाहिँ नि केही केही कुत्सित राजनीतिक कारणहरू छन्। यहाँ तिनटै शक्तिहरूले यो हल्ला चलाइरहेका छन्। तिनवटा भन्नाले तिनवटा पाटा छन् यसका। एउटा पाटो त्यो राजाका एजेन्डाविहीन यी खाइपाई आएका राजनीतिक दल राप्रपा जस्ता भन्नुहोस् न, अब यिनको अरू केही बाटै छैन।
हजुर।
त्यो कमल थापाहरूलाई हिजै चाहिँ त्यो मल्लिका आयो कि के आयोगले चाहिँ अपराधी ठहर गरेको, त्यसलाई त्यही बेला जेल हालिदिनु पर्ने मान्छे हो, उदारतापूर्वक छोडिदिए र अर्को केही बाटो छैन, राजनीतिक एजेन्डा छैन, त्यही चाहिँ एजेन्डा बोकेर कतै स्थापित हुन्छु कि भन्ने बाटोभन्दा यी पुराना पञ्चसँग केही पनि छैन। अब तिनले अलिअलि गरेका खेती हो, त्यो कुनै पावर होइन, जसको पछाडि 1-2% जनमत पनि छैन, के पावर भन्नुहुन्छ?
अनि राप्रपा लिङ्गदेन समूह,
त्यही राप्रपा भनिरहेको छु म, कमल थापा भने लिङ्गदेन थापा भने एउटै त हो।
ए कमल, अनि दुर्गा प्रसाई समूहहरू,
यसको त के समूह हो र? यो केही समूह नै होइन, यस्तालाई नि समूह भन्नुहुन्छ। केही चाहिँ छ कि हिजो राजाबाट खाइपाई आएका उसका भरौटे दासहरू, दरबारिया एजेन्टहरू मिलेर चला हो दुर्गा प्रसाई भनेको कि।
अनि स्वतन्त्र सामाजिक अभियन्ताहरू पनि अहिले राजासँग अलि नजिक हो कि जस्तो देखियो नेपाली राजनीतिमा।
खै कोही कोही होला नि एक दुईजना हिजो फाइदा लिएर बसेकाहरू, हिजैदेखि राजाको पक्षमा वकालत गर्नेहरू जस्तो भन्नु हाम्रै कम्युनिस्ट आन्दोलनभित्रकै सिपी मैनालीहरू नै पनि अहिले आज होइन, उनी उहिल्यैदेखि जस्तो भन्यो सिपी मैनाली र म चाहिने बिचमा भएको मुख्य विवादै राजालाई हेर्ने दृष्टिकोणमा हो।
भीम रावल
हामी सँगै काम गर्थ्यौँ नि, उनी राजा चाहिन्छ भन्ने, म गणतन्त्र चाहिन्छ भन्नेमा हामी छुट्टिएका मान्छे होइन।
सिपी त राजा भने त नेपाली राजनीतिका एक धरोहर हुन्, त्यो मियो चाहिँ।
उनी त्यसै भन्। अब ती मान्छेहरूकै एउटा सानो झुन्ड छ यहाँ। हिजो सेनाका मान्छेहरू, हिजो राजाले बनाए फौजका रिटायर जर्नेल फर्नेल छन् नि अलिअलिहरू,
हजुर। अनि भीम रावल कसरी राजाको कित्तामा पुग्नुभयो भने?
त्यो कुन चाहिँ वैचारिक मान्छे हो र त्यो भने सत्ता नपाएर ओलीले उसको जम्मा झगडा केमा हो तपाईँलाई थाहा छ? यहाँ अहिले जम्मैले 12वटा कुरा गरे पनि त्यो भीम रावल भन्ने मान्छे नै एमाले भित्र सबभन्दा महलको चाहिँ पहिलो मान्छे त्यही हो। काठमाडौँमा गएर कहाँ कहाँबाट पैसा एनजिओतिर लाएर पैसा कमाएर हिँडेको थियो। पछि सुदूरपश्चिमतिर के भयो भने भएका एमालेको कमजोर अवस्था थियो नेतृत्वमा, प्रेमसिंह धामी पनि मरे, जगत बोगटी पनि रोगी भए, अनि एकलौटी भएर धाकसाक लाएर हिँडिरहन्थे सुदूरपश्चिमतिर। त्यत्रो ठुलो अर्थ केही पनि होइन उसको। पछि उसलाई के पर्यो भने त्यो एमाले दुईटा मिले नि, माओवादी र एमाले, माओवादी र एमाले मिलेर नेकपा बनाएको बेलामा उसलाई ऊ उपाध्यक्ष थियो त्यो पार्टीको, त्यहाँ लगेर त्यो 9 सदस्यीय बनाएको थियो नि तिनीहरूको स्थायी समिति कि सचिवालय क्या हो, त्यसमा उसलाई राखेन।
हजुर, सचिवालय। हजुर
नराखेपछि ऊ भाउट्यो होइन, विष्णु पौडेललाई चाहिँ लगेर महासचिव बनाए, उसलाई चाहिँ राख्दै राखेन। अनि त्यहाँबाट उतर्स्यो। त्यतिमा के चाहिरहेको थियो भने त्यो सरकारमा आफूलाई चाहिँ नि विदेश मन्त्री, उप प्रधानमन्त्री सहितको विदेश मन्त्री चाहिन्छ भनेर ऊ त घुर्की लाएर पाउनी गरेको थियो, त्यहाँ दिएन। अनि नदिएपछि त्यहाँबाट बटारिँदै आएको हो। अर्थ त्यसको कुनै राजनीतिक एजेन्डा पनि छैन, केही पनि छैन, केही छैन। अनि राष्ट्रियताको खोल ओढेर चाहिँ गफ लागेको मात्रै हो। यस्तो मान्छेको कहाँ जाने, अब जाने ठाउँ छैन, सहारा कतै छैन, त्यस कारण त्यहाँ अलिकति झुन्ड बन्छ कि भनेर गएका हुन्। यस्तातिरको कुनै गणना गर्न जरुरी लाग्दैन। र म अहिले चाहिँ यो राजावादीहरू एउटा फोर्स भन्ने ठान्दिनँ। अहिले संसदभित्र चाहिँ नि त्रिकोणात्मकै शक्ति सङ्घर्ष छ अहिले। साँच्चै भन्दा एउटा फोर्सकै रूपमा माओवादी अहिले पनि छ होइन, एउटा युद्धबाट आएको एउटा शक्ति हो त्यो होइन, त्यो एउटा शक्तिमा छ, कमजोर हुँदै गयो होला तर छ।
हजुर।
एमाले एउटा शक्ति हो, र काङ्ग्रेस एउटा शक्ति हो। ती तिनटै चरित्रका छन् भिन्दै भिन्दै। अब मुख्य सङ्घर्ष तिनीहरूको बिचमा त्रिकोणात्मक छ। बरु अहिले खतरा चाहिँ कसलाई परिरहेछ त भन्दा त्यो माओवादीलाई परिरहेछ। त्रिकोणात्मक सङ्घर्ष भइरहेको ठाउँमा दुईटा शक्ति चाहिँ मिलेर एउटालाई निषेध गर्ने हुन् कि भन्ने बरु त्यहाँतिर सम्भावना छ। अब यतातिर त मैले भने नि यो तीन कारणले यहाँ हल्ला चलाइएको छ। एउटा यी खाइपाई आएका भरौटेहरू जी हजुर भन्न गएका छन्, अस्ति सन्देश पनि सुने मैले त्याग गरेँ, अब फेरि के त्याग गर्नुपर्छ गर्छु भनेको छ कि के भनेको हो त्यो होइन? मैले त्याग गरेँ, रात त गद्दी नै त्यागेँ, अब फेरि के त्याग गर्नुपर्छ गर्छु भने किन भन्नु होला? बसिसाध्य त छैन त्यसलाई होइन। यहाँ बसेका छन् ए प्रभु अलिकति बोलिदिनु पर्यो। त्यो सामन्तहरू सरदारहरूको चाहिँ चेत कस्तो हुन्छ भने उसले वस्तुस्थितिको अध्ययन गर्न जान्दैन कि गर्दैन पनि। ऊ त्यो एउटा दासहरूको घेराभित्र हुन्छ, रैतीहरूको घेराभित्र हुन्छ उसको चिन्तन। अनि त्यहाँ रैतीहरूले के बिन्ती चढाउन पुगेका छन् भनेदेखि सारा जनता चाहिँ प्रभुको पक्षमा छन्, अब प्रभुले केही बोलिदिनु पर्यो भनेका छन्। बोल्दिन साथ त यहाँ जनमत त हुरुहुरु सरकारको पक्षमा आउँछ भनेको छ, दिनदिनै कराएको छ गएर होइन। अब कोही पनि मान्छे आफ्नो गुमेको चिज प्राप्ति गर्नको लागि कोसिस गर्ने कुरालाई त अन्यथा ठान्न पनि भएन
सर, यहाँनिर एउटा जिज्ञासा मैले हजुरलाई राखेँ। जस्तो त्रिकोणात्मक शक्ति सङ्घर्ष अहिलेको तत्कालीन नेपालको राजनीतिमा एउटा काङ्ग्रेस, एमाले र माओवादी नै हो भन्नुभयो। दुईटा शक्ति मिलेपछि एउटा शक्तिलाई कमजोर बनाउने र फाल्ने त्यो नेपालको परम्परागत हिस्ट्रीदेखि नै भइआएको छ भनेर यहाँले भन्नुभयो। वस्तुत यहाँभन्दा अगाडिको हिस्ट्रीलाई हेर्दाखेरि यो तथ्यपरक नै देखियो। अब माओवादीले आफूलाई बलियो साबित गर्नको लागि राजावादीहरूदेखि लिएर अहिले राजनीतिमा देखिएका केही स्वतन्त्र बालेन हर्कहरूलाई मिलाएर, दुर्गा प्रसाईलाई मिलाएर एउटा शक्तिको रूपमा आउन सक्ने सम्भावना छै छैन?
होइन। यो चाहिँ सम्भावना रहन्छ बरु। तपाईँ एउटा कुरा के हो, त्यो राजा आउने होइन नि त, माओवादी प्रचण्ड बलियो भएर आउने हो नि त। प्रचण्डले राजावादीहरूलाई आफूसँग समेट्ने र यो शक्तिहरूसँग जुझ्ने भनेको राजा ल्याउने होइन, राजा ल्याउन गर्ने काम होइन क्या त्यो। मैले चाहिँ अहिलेको आन्दोलनलाई चाहिँ कसरी हेरिरहेको छु भन्नु होला भने दुई तिनवटा कोणबाट को को छन् म यो भन्दै थिएँ तपाईँलाई। एउटा यी भाटसाटहरू, राजाका खाइपाई आएका सीता खाएर हिँडेकाहरू, र त्यो एजेन्डा नभए राजनीति नै त्यो राप्रपा भन्नेको त तपाईँ त्यो राजाको एजेन्डा नबोके त्यसको राजनीति नै छैन, के एजेन्डा बोक्ने, एजेन्डै छैन। त्यस्ता एजेन्डाविहीनहरूले अलिकति आवाज निकालेका हुन् एक। अब दोस्रो कुरा चाहिँ यो मोदीवालाहरू, मोदीवाला र मोदीका दूतहरू छन् नेपालमा।
अब मोदीवाला भन्दा चाहिँ हजुर
मोदी छैन, न भारतीय मोदी भाजपाको प्रधानमन्त्री छैन, यहाँ छन् नि त, अनेक अनेक ढङ्गका छन् यहाँ होइन, एकै रूपका छैनन्।
उसलाई पृष्ठपोषण गर्ने चाहिँ को हो नेपाली राजनीतिमा?
अब खास गरी धार्मिक समुदायहरू मोदीका दूतहरू हुन् ती। अब मोदीका दूतहरू पनि च्याउ च्याउ किन कराएछन् भने उनीहरू राजा ल्याउन होइन, मोदी चाहिँ आफ्ना दूतहरू मार्फत राजाको ब्रान्ड देखाएर नेपालमा चाहिँ हिन्दू राज्य बनाउने र यो सत्तालाई दबाब सिर्जना गर्ने काममा चाहिँ मोदीका मान्छेहरू पनि यहाँ हल्ला खल्ला गरिरहेछन् अहिले। र तेस्रो चाहिँ यही सत्तावालाहरू जो काङ्ग्रेस, एमाले, माओवादीहरू जो छन् यी सत्तासीनहरू हुन् होइन, यिनका बिचमा टक्कर चाहिँ छ। त यी सत्तासीनहरू पनि यो काममा अलिकति भित्रभित्र लागेका छन्। किन लागेका छन् भन्नु होला भनेदेखि यिनीहरूको व्यवस्था र सत्ता असफल भयो होइन, यिनको विरुद्धमा ठुलो जनमत तयार भइरहेछ। तपाईँ त्यो देख्नुहुन्छ नि, ठुलो जनमत तयार भइरहेछ। र यिनीहरू के देखाउन खोजिरहेछन् भने यी राजावादी जस्ताहरूलाई यदाकदा चाहिँ भित्रभित्र उचाल्दै उनीहरू मुभमेन्टलाई, यिनको विरुद्धको यथास्थितिवाद विरुद्धको सङ्घर्षलाई ध्रुवीकृत गराउन खोजिरहेछ। कहाँ ध्रुवीकृत गराउने भन्दा गणतन्त्र र राजतन्त्रको दुईटा बहसमा देशलाई धकल्ने होइन, सके दुईटा मुठभेडमा नि धकल्ने र जनमत के गर्ने भने गणतन्त्रको जनमत जो चाहिँ यिनको विरुद्धमा छ अहिले, हैन, यीसँग यिनको विरुद्धमा छ, त्यो जनमतलाई अब आफ्नो साथमा लिएर यो राजावादीहरूसँग जुझ्ने एउटा कन्फ्रन्टेसनको वातावरण बनाएर
त्यसको नेतृत्व चाहिँ नेपाली राजनीतिमा अहिले कसले गर्दैछ,
अहिले यही ओली प्रचण्डहरूले गरिरहेछन् नि। ओली प्रचण्ड शेरबहादुरहरूको यिनीहरूको यसमा मेल छ, यी तिनटैको मेल छ, किनभने लखटिनी यो तिनटै हो, होइन, यो तिनटैको विरुद्धमा जनमत छ। आन्तरिक संसदीय पोलिटिक्समा यी तिनटाको त्रिकोणात्मक शक्ति सङ्घर्ष छ र सारमा चाहिँ के भइरहेछ भने संसदवादी र संसदवाद विरुद्धको जनमत एउटा बनिरहेछ। त्यो जनमतलाई कसरी डाइभर्ट गर्ने त भन्दा यो मुद्दालाई चाहिँ नि पर्गलेर देशलाई चाहिँ नि राजतन्त्र कि गणतन्त्र भनेर ध्रुवीकृत गराउने यो विरोधी जनमतलाई र गणतन्त्रवादी जनमत जो यिनको विरुद्धमा छ त्यो आफ्नो पछाडि लिएर गएर फेरि आफूले शासन गरिरहने नियत र षड्यन्त्रबाट पनि यो काम भइरहेछ। त्यसकारण यो कुनै ठुलो शक्ति सङ्घर्षको कुरा हुँदै होइन। तपाईँ मिडियाका साथीहरूलाई पनि म त के आग्रह गर्छु भने राजतन्त्रको मुद्दा शक्ति हो, फेरि पुनर्स्थापित हुन्छ र भनेर यिनका कुराहरूलाई प्रचारमा लिएर जाने, हल्ला गर्नु कुनै कामै छैन। अब यिनीहरूले यो काम नगरेको भए, सत्तासीनहरूको पनि यसमा हात नभएको भए यिनीहरू के भनिरहेछन् देख्नुहुन्छ, बोल्न पाइन्छ प्रजातन्त्रमा भनेर अरू धेरै बोल्न उक्साइरहेछन्।
उस्काइरहेको छ।
किन उक्साइरहेछन् भन्नुहोस् त? प्रजातन्त्रमा लोकतन्त्रमा बोल्न पाइन्छ, राजाले बोलेका कुरा केही बिग्रिया छैन भनी हिँडिरहेछन् र अरू बोल। र उनीहरू कहाँ कन्फ्रन्टेसनमा लान खोजिरहेछन् भने गणतन्त्र र राजतन्त्रको बिचको कन्फ्रन्टेसन तयार गरेपछि त मुद्दा डाइभर्ट भइगयो नि, भएन? अहिले नेपाली जनतामा मुद्दा कहाँ छ त भन्दा संसदवादी यिनीहरू गणतन्त्रको मसिया आफू बन्ने र गणतन्त्रवादी जनमतलाई आफ्नो पछाडि लगेर यो तमाम विरोधी जनमतलाई कुल्चिने, डाइभर्ट गर्ने, यो षड्यन्त्रबाट चाहिँ चलेको हल्ला हो यो। त्यसकारण यो राजनीतिक डाइमेन्सनलाई चाहिँ बुझ्न जरुरी छ भन्ने म ठान्छु। र चाहिँ राजतन्त्रको पुनर्स्थापना अहिलेको आवश्यकता, औचित्य, सान्दर्भिकता केही पनि होइन र त्यो सम्भावना नै छैन। अब त्यो
जस्तो यहाँलाई मेरो अर्को जिज्ञासा, जस्तो दरबार हत्याकाण्ड घट्यो, जस्तो नेपालमा राजतन्त्रको समाप्तिको पहिलो आधार भनेकै दरबार हत्याकाण्ड हो, जहाँ वंशनाश भयो राजा वीरेन्द्रको। अनि त्यति बेला तपाईँको राजा ज्ञानेन्द्रमाथि पनि केही प्रश्नहरू उठे। त्यस पछाडि नागरिकहरू चाहिँ के थियो भने राज संस्थाप्रतिको नागरिकको मोह चाहिँ मरिसकेको अवस्था थियो। तर पछिल्लो चरणमा आएर तपाईँको पोखरा, बुटोल, काठमाडौँ केही ठाउँहरूमा चाहिँ राजा आऊ देश बचाऊ भनेर अलि मान्छेको जनआधार चाहिँ देखियो क्या। यो देखिनुको कारण चाहिँ के थियो होला?
होइन, यसको कारण त यिनीहरूको अकर्मण्यता, यिनीहरूको बेइमानी, देश र जनता विरुद्धको चाहिँ सत्तासीनहरूका काम कारवाहीहरू हुन्। आज चाहिँ देश निस्सासिएको छ। तपाईँ संसदवादीहरू, खास गरी यो काङ्ग्रेस, एमाले, माके होइन, यिनीहरूको शासन सत्ता यति कुरूप छ, भ्रष्ट, दमनकारी, यो चाहिँ नि यो माफिया तन्त्रले घेरिएको, जनता यहाँ बास बस्न नसक्ने ठाउँमा पुर्याइया छ त। अहिले नेपाली जनताका छोराछोरी नेपालमै बस्न नसक्ने ठाउँमा पुगेका छन्, विदेशिएका छन्। आज जनताको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षाका बारेमा चिन्तन छैन। देश चाहिँ ब्रह्मलुटमा छ, अधोगतिमा गइरहेछ, देशको अर्थतन्त्र तहस नहस भएको छ। अब उनीहरू चाहिँ लुटेर चाहिँ भ्रष्टाचारले मोटाएर बसेका छन्। यसले जनतामा एउटा निराशा र विकल्प खोजिरहेको अवस्था छ। त्यो चाहिँ साँच्चै हो। अब त्यो विकल्प के होला, यसको विकल्पमा अर्को राम्रो विकल्प के हो भन्ने पनि आधार तयार भइसकेको छैन र त्यो आन्दोलन पनि विकास हुन सकेको छैन। यस्तो एउटा सङ्क्रमण कालमा केही मान्छेहरू बरालिएका मात्रै हुन्, त्यो कुनै अरू नयाँ कुरा देख्दिनँ म। यसो तिनका जुलुस आन्दोलनमा हेर्नुभयो भने पनि त्यो 2-4 हजार उही अवतारका मान्छे जहाँ पनि देख्नुहुन्छ कि, यहाँ पनि त्यही देख्नुहुन्छ, पोखरा गयो भने त्यही देख्नुहुन्छ, नेपालगञ्ज गयो भने त्यही देख्नुहुन्छ। म यसो याद गर्छु, त्यो एउटै अवतारका मान्छेहरू अलिअलि थपथाप गर्यो, 2-4 हजार मान्छेहरूको झुन्ड चाहिँ तयार भएर अलिअलि उफ्रिया छन् सडकमा। 2-4 हजार मान्छेहरू कराउँदा यसो अलिअलि झुन्ड त देखिन्छ, अब त्यो कुनै शक्तिको रूपमा छैन। र हामीले राजनीतिक विश्लेषण गर्दाखेरि राजतन्त्रात्मक पक्षधर एउटा पावर हो भन्न जरुरी नै छैन, यसमा कुनै शक्ति नै छैन। अहिले पनि गणतन्त्र नेपाली जनताको, आम जनताको बिचमा पपुलर छ। कुरा के मात्रै छैन भनेदेखि यो सत्तासीनहरू जो आफूलाई गणतन्त्रवादी पनि भनेका छन्, यिनीहरूको अकर्मण्यता, कुकर्म चाहिँ ले सिर्जित परिणाम हो यो। तर त्यो कारणले नेपाली जनता फेरि काङ्ग्रेस, एमाले, माओवादीलाई ठेगान लाउलान् होइन, तर चाहिँ फेरि राजतन्त्र लिएर आएर बसाउँछन् भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको कुरा। किनभने यसले धेरै ऐतिहासिक कालखण्ड पास गरेर आएको, यो ख्याल ख्याल गरेर केटकेटी खेलेर अथवा चाहिँ राजाले लो अलि दिन तिमीहरू गरी खाओ त्यसपछि म आउँछु भनेर सुम्पिया व्यवस्था हो र यो।
जस्तो हजुर यो नेपालका पुराना राजनीतिक दल माओवादी, काङ्ग्रेस, एमालेबाट नागरिकहरू अहिले वितृष्णामा छन्।
बढ्या छ, वितृष्णा बढ्या छ।
अब त्यो शक्ति छ एउटा समूहको रूपमा र यही बिचमा डाक्टर बाबुराम भट्टराईले वैकल्पिक शक्ति निर्माणको आधारहरू अब तयार भयो भनेर उनले व्याख्या गरेका छन् र कतिपय मान्छेहरूले एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई भनिरहेछ। अब रवि लामिछाने आफै अहिले विवादमा छन्। अब बाबुराम भट्टराई रविहरूको ती शक्तिहरू मिलेर वैकल्पिक शक्तिको आधार बन्ने हो।
अब मैले देख्दाखेरिमा यिनीहरूको विकल्पमा दुईटा कोणबाट वैकल्पिक शक्तिहरू बन्न लाग्या देखिँदैछ। त्यसले यद्यपि तागत चाहिँ बनिसकेका छैन होइन, हस्तक्षेपकारी शक्तिको रूपमा चाहिँ विकास भएको छैन। त बाबुरामजीले भनेका कुरामा अलिकति सत्यता छ। अलि व्यवस्थित नेतृत्वले काम गर्दा संसदीय वैकल्पिक शक्ति यिनीहरूको भन्दा भिन्न बन्ने सम्भावना र ग्राउन्ड चाहिँ पर्याप्त छ। बाबुरामजीको विश्लेषणसँग म सहमत छु होइन। उनी चाहिँ नि वैचारिक रूपमा अर्को बाटो लागे भिन्दै कुरा हो र उनी अस्थिर छन् होइन, आफ्नै कुरामा पनि दुई दिन टिक्दैन नि होइन, टिक्नै लाग्नै परेको थिएन। जब माओवादी छोडेर उनले म वैकल्पिक शक्ति बनाउँछु भनेका थिए, त्यो कुरा ठम्या थिए यिनले। संसदीय विकल्प बनाउनु पर्ने खाँचो थियो, त्यो विकल्प बन्थ्यो। तर उनी एउटा चुनावमा पनि धैर्यता लिन सक्दैनन् होइन। कहिले मधेसी पार्टीसँग गएका छन्, कहिले अर्का चुनाव चिन्ह लिएर हिँडेका छन्। अहिले गएर गोर्खैमा भन्नु न तपाईँ गएर प्रचण्डलाई चाहिँ क्षेत्रै छोडिदिएर हिँडे, बाबुराम उठ्छु भने भए त्यो प्रचण्ड त्यहाँ उठ्न जानै सक्दैन थियो होइन। त उनीसँग एउटा अस्थिर चिन्तन देखियो होइन। कुरा चाहिँ उनले ल्याएका हुन्। संसदमा संसदवादीहरूको बिचको वैकल्पिक शक्ति निर्माण हुने भ्रूण चाहिँ तयार भएको छ, त्यो साँच्चै कुरा हो होइन। भ्रूण तयार भएको छ, त्यो कहिले रवि लामिछानेको नामबाट होला, कहिले बाबुराम भट्टराईको नामबाट होला, अरू कुनै पनि आउला होइन, कुनै पनि आउला। तर त्यो रवि त आफै पतन भएर गयो, त्यसले त सक्ने कुरा भएन, तैपनि कुनै न कुनै आउँछ भन्नुहोस् न। यो काङ्ग्रेस, एमाले, माओवादी जो संसदीय धारका चाहिँ सिन्डिकेट छ, त्यो संसदीय धारको विकल्पमा एउटा शक्ति निर्माण हुने कुरा चाहिँ सम्भावना छ र त्यो बढ्या छ।
सर यहाँनिर एउटा जिज्ञासा है यहाँलाई, जस्तो नेपालका पुराना राजनीतिक दलहरूबाट नागरिकहरू वाक्क दिक्क भएर उसको विकल्प खोजिरहेको, कहिले रवि लामिछाने कहिले बाबुराम भट्टराईको बिचमा गएर त्यो वैकल्पिक शक्ति केन्द्रीकृत हुने डरले नेपालका पुराना राजनीतिक दलले अब देश गणतन्त्रतिर कि अर्थात् राजतन्त्रतिर भनेर त्यो खालको बहस निकाल्नको लागि राजाको हल्ला ती पुरानै दलले चलाएको हो कि
मैले त्यही भनिहालेँ त, अघि नै भनिसकेँ तपाईँलाई। उनीहरू त्यो ध्रुवीकृत गर्न चाहन्छन् कि यो वैकल्पिक तागत दुईटा पक्षलाई रोक्न खोज्दैछन्।
होइन? नागरिकहरूलाई अलिक स्पष्ट सब भनिदिनु पर्यो भनेर।
मैले अहिले तपाईँले बिचमा रोक्नुभयो, एउटा वैकल्पिक कुरा यताबाट जाने हो होइन, अब अर्को वैकल्पिक कुरा भनेको चाहिँ यो सिस्टमकै विरुद्धको विकल्प। सिस्टम भन्नाले योभन्दा उन्नत गणतन्त्र निर्माणको विकल्प, त्यसका पनि भ्रूणहरू तयार भएका छन् हैन। दुईटा भ्रूण चाहिँ नि देशमा अहिले तयार भए म देख्छु। यद्यपि तिनले चाहिँ नि निर्णायक तागत निर्माण गर्न सकेका छैनन्, तर ती प्रगतिमा छन्। जस्तो मान्नुहोस् न, एउटा बास्केट भन्नुहोस्, यो काङ्ग्रेस एमाले माओवादीहरूको जो सिन्डिकेटवाला यथास्थितिवादी तागत छ, त्यसको विकल्पमा संसदीय तागतभित्रैबाट पनि संसदवादी हुन् नि त यी सबै। बाबुराम पनि संसदवादी हो, यही व्यवस्थाभित्रको विकल्प खोजिया हो। यस्तो संसदवादी विकल्प यो तिनवटा राजनीतिक पार्टीको विकल्पमा अर्को शक्ति निर्माणको भ्रूण तयार भएको छ एकातिर, र यिनीहरू अनपपुलर हुँदै गएका छन्।
अर्को शक्ति नउठोस् भन्ने
त्यो कुनै न कुनै नामको चलिरहेछ भन्नुहोस्, चाहे त्यो बालेन शाह भन्नुहोस्, चाहे के भन्नुहोस्, जेसुकै भन्नुहोस्, यी कति टिक्छन् कति टिक्दैनन्, तर नयाँ उभार आउँछ त्यसमा। अब एउटा आधार त्यो हो। दोस्रो आधार चाहिँ कम्युनिस्ट आन्दोलनै पनि रिअर्गनाइज्ड हुँदै अब यो व्यवस्थाकै विरुद्धमा पनि एउटा तागत चाहिँ बिस्तारै चाहिँ सङ्गठित भइरहेछ। यद्यपि यसले हस्तक्षेप गर्न सक्ने ठाउँमा पुगेको छैन। अब यिनीहरू जति जति अनपपुलर हुँदै जान्छन्, यो तागत, यो व्यवस्था विरोधी तागत दुई ठाउँबाट चाहिँ बढ्छ अलिअलि हैन। एउटा चाहिँ नि जनवादी गणतन्त्रात्मक तागत भन्नुहोस् न, जो आमूल परिवर्तनको पक्षमा जाने र यो व्यवस्थाकै विरोधमा लाग्ने। एउटा तागत चाहिँ अलिअलि चाहिँ नि यो राजावादी सादावादी त यही व्यवस्थाभित्रकै त हुन् नि, बाहिरका त होइनन् नि यिनीहरू। यो राजावादी भने तपाईँ संसदीय व्यवस्थाभित्रका राजावादी नै हुन्। अब यसलाई यो देखिसकेपछि यिनीहरूले के गरिरहेछन्, मैले अघि नै भने तपाईँलाई, यिनीहरूले यो व्रत उचालिरहेछन् कि
यो उनीहरू आफू सुरक्षित हुनको लागि राजावादी आन्दोलन उठाए।
अब उनीहरू अब यो वैकल्पिक शक्ति पनि उठ्न नसकोस्, आमूल परिवर्तनकामी शक्तिहरूको आन्दोलन पनि धुमिल होस् र देशलाई कहाँ लगियोस् भन्दाखेरिमा दुईटा ध्रुवमा लगियोस्। आन्दोलनलाई चाहिँ गलत दिशा दिन चाहिँ उनीहरू के गरिरहेछन् त भने राजतन्त्रवादी र गणतन्त्रवादीको बिचमा पोलराइज गराउन चाहिँ यो खेल खेलेका छन्।
गणतन्त्रवादी
यो खेलको पछाडि यही राजनीतिक शक्तिहरू छन्, यसमा कुनै शङ्का मान्नै पर्दैन।
तीनवटा शक्तिहरू छन्।
नभए उनीहरू टिक्नेवाला छैनन्। यदि चाहिँ यो मुभमेन्ट यो बाटोमा गएन भने त दुईटा आन्दोलन त अगाडि जान्छ जान्छ। एउटा संसदभित्रबाट यिनीहरूकै विपक्षमा संसदीय नै वैकल्पिक शक्ति तयार हुन्छ, त्यो चाहे बाबुरामले भने होस् चाहे अरूले भने होस्, त्यो बनिरहेछ र बन्छ नै। त्यो 2-4 वर्ष ढिलो चाँडोको कुरा हो, बन्दैछ। अर्को कुरो चाहिँ सिङ्गो संसदीय व्यवस्थाको विरुद्धमा पनि जनमत छ त नेपालमा, त्यो जनमत पनि क्रमशः सङ्गठित हुँदैछ र यिनको संसदीय व्यवस्थाकै विरुद्धमा भोलि चाहिँ जनसङ्घर्ष जनक्रान्तिको सम्भावना छ। अब यो दुईटा कुरालाई कसरी रोक्ने त? कसरी रोक्ने भन्दा यथास्थितिमा अल्मल्याउनु पर्यो त चिजलाई। यथास्थितिमा कसरी अल्मलिन्छ त भन्दा यही राजावादी र चाहिँ गैर राजावादीको बिचको सङ्घर्ष अगाडि ल्याइदिइसकेपछि त यी चिज त ओझलमा पऱ्यो त, होइन? अल्मलिनु परेन। हामी जस्तो भन्नु
अब रुष्ट नागरिकहरू एउटा कितामा त उभिनु पर्यो,
उभिनु पऱ्यो। जस्तो भन्नु हामी जनवादी गणतन्त्रको लागि यो व्यवस्थाको विरुद्धमा बहिष्कार गरेर सङ्घर्ष गर्नुपर्छ भनिरहेका छौँ। अब हाम्रो अगाडि पनि के बाटो आयो त लु भन्नुहोस् त।
दुईटा मध्ये एउटा रोज्न पर्यो कि राजावादी रोज्न पर्यो,
अब राजतन्त्रै गणतन्त्र भनेर तपाईँले सोध्ने बित्तिकै मैले के भन्नु पर्यो? म गणतन्त्र भन्नु पर्यो। गणतन्त्र भने त मसिया त उनीहरू पल्टिएर बसेका छन्।
गणतन्त्र उनीहरू भयो, उनीहरूको कितामा जानु पर्यो।
उनीहरू यसरी चाहिँ नि यो देशलाई चाहिँ पोलिटिकल्ली यस्तो ठाउँमा ध्रुवीकृत गराउने षड्यन्त्रात्मक रूपमा चाहिँ यो प्रचार गरिएको हो। यो राजावादीहरू कुनै शक्ति होइन। तपाईँहरूले यो कुरा चाहिँ हाम्रो जनमतले, नेपाली विश्लेषकहरूले बुझ्न जरुरी छ।
र अहिले यो पछिल्लो समयमा रवि लामिछाने खुब चर्चामा आइरहनुहुन्थ्यो, अहिले त गुमनाम नै भएर बसे, किन हो?
होइन, उसको काम सकियो। मैले तपाईँसँग हो कि अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, रवि लामिछानेहरूको कोर्स सकियो कि जुन शक्ति केन्द्रले उसलाई चाहिँ जुन शक्ति केन्द्रको विरुद्धमा उभ्या थियो, तपाईँ यो कुरा बुझ्नुहोस्, रवि लामिछाने भनेको नेपाली काङ्ग्रेसको विकल्प तयार गर्न खोजिएको कथित पश्चिमाहरूको प्यादा हो। अर्को विकल्प नि होइन, वैकल्पिक शक्तिको रूपमा त्यो काङ्ग्रेसको विकल्पमा हो कि। र विशेष गरी अमेरिका अमेरिका नेपालमा को व्यवस्थापन आफ्नो हातमा लिन उद्धत भएर लागेको छ। एमसिसी मार्फत त्यो आएको थियो, अहिले खारिज भयो भने त्यो अर्को राममा आउँछ। र ऊ त्यो आइपिएस खारेज गरेको छैन ट्रम्पले पनि, त्यसको फाउन्डरै त्यही हो। अब आइपिएसको हेडक्वार्टर नेपाल बनाउन खोजेको छ अमेरिकाले। त्यसो भएको हुनाले नेपालको व्यवस्थापन अमेरिका इन्डियनको हातबाट आफ्नो हातमा लिन लागेको छ र अहिले लिएर आउनलाई दबाब सिर्जना, काङ्ग्रेसलाई दबाब सिर्जना गर्नको लागि तयार गरिएको यो दबाब पात्र हो रवि लामिछानेहरू। अहिले पछिल्लो कालखण्डमा के भयो त भने ओली र मोदीको मेल सम्भावनै छैन, होइन? यो दुईटा मिल्नै सक्दैनन्, किनभने यो एक आपसमा पछाडि हट्ने ठाउँै छैन। अब आत्मसमर्पण गर्छु भनेर ओलीले के गर्ने? नेपालको चुचे नक्सा अब मेटाउन सक्छ ओलीले? अब मेटाउँछु भन्ने आँट गर्ने छैन। अब मोदीले पनि आफ्नोमा गाभेको नक्साबाट नेपाल झिक्छु भन्ने आँट छैन। त्यसकारण यिनीहरूको बिचमा मेलको कुनै सम्भावना छैन। अब ओलीलाई कहाँ पुग्यो त समस्या भने अब मोदीसँग मिल्ने ठाउँै नभएपछि त कहीँ न कहीँ पावर सेन्टरले समर्थन गरेन भने त म त टिक्दिनँ, नटिकेपछि कहाँ जाने त भने उताबाट चाहिँ मलाई सपोर्ट गर भाइ, हम ढाप देंगे भन्न आयो अमेरिका। त्यस कारण यो अहिलेको गभर्मेन्ट मोदी ओली देउबा सरकार भनेको सोझै अमेरिकाले बनाइदिए सरकार हो। तपाईँ यसमा बुझे हुन्छ कि अवतार नेपाली भयो नि कहिले दिल्लीले बनाउने कहिले यसले बनाउने नि हो।
ए भनेपछि रवि लामिछानेलाई छाडिदियो पश्चिमाहरूले,
अब रवि छानेको काम सकियो, मुख्य शक्तिलाई नै प्रो अमेरिकन फोर्समा चाहिँ लैजान पाएपछि त्यो मोरो प्यादा किन चलाउँछ? अब गगन थापै बोक्छ नि उसले। देख्नु भएन तपाईँ रवि लामिछानेको विरुद्धमा सबभन्दा कडाइका साथ को उभियो?
गगन थापा।
गगन थापा उभियो, होइन? गगन थापा र शेरबहादुरको बिचमा कसरी मेल भयो, जो चाहिँ एक आपसमा मिल्नै नमिल्ने थियो नि त। भोलि तपाईँ आश्चर्य नमाने हुन्छ, काङ्ग्रेसको सभापतिको उम्मेदवार शेरबहादुरको उम्मेदवार चाहिँ गगन थापा हुनसक्छ। त्यो ठाउँमा चिज पुर्याइसक्यो। अब मुख्य शक्ति एमाले अब मोदीसँग उभिनै नसक्ने, उसलाई चाहिएको शक्ति पनि खोज्न जाए उतै पुग्यो, काङ्ग्रेसलाई पनि काङ्ग्रेसको पनि प्रो इन्डियन तायो ध्वस्त भएर गएको। त्यसपछि मुख्य शक्तिलाई हात लिइसकेपछि यसलाई के चाहियो? अब यसको लागि दुईटा विकल्प छन्, या त सिद्धिने या त त्यहाँ गएर आत्मसमर्पण गर्ने। रविको पार्टीको हालत त्यही हो। अब
आत्मसमर्पण भनेको काङ्ग्रेस, एमाले र माओवादीहरूसँग।
काङ्ग्रेसहरूसँग, विशेष गरी काङ्ग्रेसहरूसँगको सहकार्यमा जाने र अहिलेको अवस्थामा यो माओवादी साओवादीसँग नमिल्ने। अब माओवादीलाई हात बोकेर हिँड्यो भने जेलमा हालिदिन्छन् यसलाई, होइन भनेदेखि यता गएर चुपचाप बस्ने र अब हिजोको झैँ फुर्ती नगर्ने, नाका डाँडी भाँच्छु नभन्ने।
भनेपछि काङ्ग्रेसहरूको त्यो ग्रिन सिग्नल पाएर चुप बसे हो कि
अहिले चुप बसेका कारण त्यति सम्झौता गर्न लागिरहेछन् यिनीहरू। एमाले पनि के गर्न खोजिरहेछ भने एमाले काङ्ग्रेस दुवै त्यो प्रतिपक्षको कित्ताबाट माओवादीलाई एक्ल्याउने र चाहिँ रविलाई चाहिँ यता तान्ने।
आफ्नो समूहमा तान्ने।
यदि यतातिर तान्ने कुरामा उसले सहमति भयो भने मुद्दा सुद्धा ल त के कुरा भयो र सकिहाल्छ नि, होइन? पर्साबाट मुद्दा नलाइदिने सकि त गयो, होइन? त्यो बाटोमा लाग्दैन भनेदेखि पर्साबाट अरू स्ट्रिक्ट मुद्दा लिएर गएर जेल हाल्ने बरु। त्यो ठाउँमा बार्गेनिङको कार्ड अहिले चलिरहेछ, त्यसै भएर यिनीहरू चुप लागेका छन् अहिले।
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।